नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी। म हुँ राधेश्याम पटेल र अहिले वीरगन्जको अवस्था के छ, वीरगन्ज-रक्सौल बोर्डरको अवस्था के छ, त्यो अपडेट गराउनको लागि म आइपुगेको छु वीरगन्जको मितेरी पुल नजिकै रहेको शङ्कराचार्य प्रवेश गेट नजिकै। र यो वीरगन्ज एउटा गेटवे अफ नेपाल अर्थात् भारतसँगको सबैभन्दा छोटो दूरीको नाका भनेर वीरगन्ज-रक्सौल नाकालाई चिनिन्छ र काठमाडौँ पुग्ने सबभन्दा छोटो रुट पनि वीरगन्ज काठमाडौँ रुट हो। त्यस कारणले गर्दाखेरि गेटवे अफ नेपालको प्रतीकको रूपमा चिनिने र वीरगन्जको एउटा ऐतिहासिक धरोहरको भौतिक संरचनाको रूपमा चिनिने यो शङ्कराचार्य प्रवेशद्वार अगाडि नेपाल र भारतको ह्यान्ड सेकिङको यहाँ प्रतिमा बनाइएको छ। माथि राष्ट्रिय ध्वज नेपालको झन्डा फहराइरहेको अवस्था छ। तर अहिले बोर्डर सुनसान भएको छ। कारण के हो भने 2 दिनदेखि वीरगन्जमा जारी भएको कर्फ्यू आदेशको कारणले गर्दाखेरि अहिले बोर्डर एकदम सुनसान बनेको छ। किनभने नेपालको अवस्था अहिले विषम परिस्थितिमा गइसकेको छ र नेपालको सुरक्षाको कमान्ड अहिले नेपाली सेनाले सम्हालिरहेको छ। जिल्ला जिल्लाको सुरक्षाको व्यवस्था नेपाली सेनाले सम्हालिरहेको छ। नेपाली सेना सडकमा उत्रिएको छ र जिल्लामा पर्सा जिल्लाको ग्रामीण भेगमा आज हामी केही दिउँसो भिडियो पनि हेरेका थियौँ कि अब सहरको आगो ग्रामीण भेगतिर लम्किरहेको छ, ग्रामीण भेगतिर लागिरहेको छ। त्यसर्थ वीरगन्जको यो सीमा क्षेत्रको अवस्था के छ? वीरगन्जको बाल सुधार गृहबाट पनि 17 जना कैदीबन्दीहरू फरार भएको अवस्था छ, जुन कि भारतीय नागरिक थिए। उनीहरू पनि नेपालको सीमा नाघेर क्रस गरेर भारत पुगेको आशंका गरिएको छ। त्यस कारणले पनि अहिले बोर्डरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। बिहान 8:30 बजेदेखि वीरगन्ज-रक्सौल नाकामा दुवै काउन्टर पार्ट अर्थात् एसएसबी भारतीय सुरक्षाकर्मी र नेपाली सुरक्षाकर्मीहरूको कोअर्डिनेसनमा उताबाट पनि सर्वसाधारणलाई आउन जान रोक लगाइएको छ भने नेपालबाट पनि भारत जान आवत जावत गर्न रोक लगाइएको छ। इभेन सवारी साधनलाई पनि रोक लगाइएको छ, पर्यटकको गाडीलाई पनि रोक लगाइएको छ। बिरामी र बिरामीका केही आफन्तजन बाहेक कसैले पनि नेपाल प्रवेशमा रोक लगाइएको अवस्था छ। बोर्डरको अवस्था यो छ। र वीरगन्जको कारागारको अवस्था के छ भने वीरगन्जको कारागारको अवस्था पनि सामान्य बन्दै गएको अवस्था छ। 4 जना माथि जवाफी कारवाही बिहान भएको थियो। सुरक्षाकर्मीले चलाएको गोलीबाट 4 जना घाइते भएका थिए, जस कारणले गर्दाखेरि अहिले अवस्था त्यहाँको सामान्य बनेको छ। कैदीबन्दीले गैरातीदेखि नै हुलहुजुत गर्ने, होहल्ला गर्ने र पर्खाल फोडेर भाग्ने प्रयास गरेका थिए, तर त्यो प्रयास विफल पारेको छ सुरक्षाकर्मीले। र अहिले वीरगन्जको मुख्य सडक गण्डक चोकदेखि गण्डक चोक, पावर हाउस, मुरली चोक, घन्टाघर, माईस्थान, आदर्श नगर, बिर्ता र छपकैया, इभेन शङ्कराचार्य रजत जयन्ती, शङ्कराचार्य मितेरी पुलसम्मको हामीले अनुगमन अवलोकन गर्दै र के छ सुरक्षा अवस्था, के छ वीरगन्जको अवस्था, यो यसलाई हामीले अनुगमन गर्दै निरीक्षण गर्दै आइपुगेका थियौँ र सुरक्षा अवस्था एकदमै राम्रो छ। र यहाँको स्थानीय प्रशासनलाई हामीले धन्यवाद दिनुपर्छ कि वीरगन्जको सुरक्षा नियन्त्रणभित्र छ, नियन्त्रण बाहिर गएको छैन। यसमा यहाँको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र जिल्ला प्रशासन कार्यालय लगायतको सुरक्षा निकायका अधिकारीहरूलाई हामीले धन्यवाद दिनु नै पर्छ र बिस्तारै अब वीरगन्जको जनजीवन सामान्य बन्नेछ हामी आशा राख्न सक्छौँ। किनभने सामाजिक अगुवा र नागरिक समाज पनि अब वीरगन्जमा जुन भएको थियो आगलागी त्यसलाई सरसफाइ गर्ने, सडकको खरानी र जुन पनि फोहोर मैलाहरू छ त्यसलाई सफा गर्ने अभियानमा लागिसक्नु भएको छ। नारायणी अस्पतालमा बिरामीहरूको चाप त्यतिकै छ। रक्त सञ्चारमा रक्तको अभाव हुनसक्छ र मेडिसिनको अभाव हुनसक्छ। वीरगन्ज महानगरपालिकामा जुन खोप भण्डारण कक्षमा आगलागी भएको थियो त्यसले गर्दाखेरि भण्डारण कक्षमा खोपको अभाव भएको छ, यसरी हामीले सूचना पाएका छौँ। त्यस कारणले यति भइसक्दा पनि अब चाहिँ के गर्ने त? हामी सबैले संयमता अपनाउनुको विकल्प छैन। संयमता अपनाएपछि मात्र देशले एउटा कोल्टो फेर्छ, नयाँ परिवर्तन हुन्छ, नयाँ बाटोमा नेपाल जान्छ। तसर्थ नेपाली सेनाले प्रदर्शनकारी जेनजी समूहका विभिन्न समूहहरूलाई मिलेर आउनुहोस्, हामी वार्ता गर्न तयार छौँ भनेर उहाँहरूले आह्वान पनि गरिसक्नुभएको छ। आशा छ कि चाँडै वार्ता पनि शुभारम्भ हुन्छ र वार्ता शुभारम्भ भइसकेपछि कुनै न कुनै किसिमको टुङ्गो लाग्छ। देश कसरी सञ्चालन गर्ने, संसद विघटन गरेर अन्तरिम सरकार गठन गरेर चुनावमा जाने, कहिले चुनाव गर्ने, चुनावको प्रक्रिया के हुने, प्राइम मिनिस्टर सेलेक्सनको विधि के हुने लगायत विषयमा छलफल हुने नै छ। तबसम्मको लागि नेपाली जनतालाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी एउटै के कुरा अनुरोध गर्न चाहन्छौँ कि तपाईँ जहाँबाट हुनुहुन्छ एकदम विनम्र भएर र शालीन भएर, शान्त भएर संयमता अपनाइदिनुहोस् र नेपालको यो शान्ति कायम गर्नमा सहयोग गर्नुहोस्, यति अपिल गर्न चाहन्छौँ। किनभने नेपालको जुन सार्वजनिक सम्पत्तिको क्षति भएको छ, जुन तोडफोड भएको छ, जुन संरचनाहरू जलाइएका छन्, त्यो संरचनाहरू र त्यो जुन क्षतिको हामीले भरपाई गर्न सक्दैनौँ। अर्बौँको क्षति भइसकेको छ। सर्वोच्च अदालतदेखि लिएर सरकारी कार्यालयदेखि लिएर विभिन्न संरचनाहरू भत्काइएका छन्, तोडफोड भएका छन्, जलाइएका छन्। त्यस कारणले अब चाहिँ देशले निकास पाउनुपर्छ, हामी प्रतीक्षा गर्नुपर्छ, संयमित भएर अगाडि बढ्नुपर्छ।